नेपालमा पार्टीभित्रको गुटबन्दी नयाँ होइन, पुरानै हो। गुटबन्दीका कारण नेतृत्व कमजोर मात्र हुँदैन, पार्टी नै कमजोर हुन्छ र पार्टीले चलाएको सरकार पनि कमजोर हुन्छ। यसको प्रभाव अहिलेको सत्तारूढ दल नेकपाको दुई तिहाईको सरकारमा देखिन्छ। शक्तिशाली दलको सरकार भएर पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भनेर ओली सरकार अहिले आलोचनाको शिकार भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। ओली सरकार मात्र होइन, यस अघिका विभिन्न सरकार पनि पार्टीभित्रको आन्तरिक गुटबन्दीका कारण कमजोर साबित भएका उदाहरण प्रशस्तै देखिन्छन्। पार्टीभित्रको गुटबन्दी समयमै व्यवस्थापन हुन नसक्ने हो भने यसले कालान्तरमा पार्टी नै समाप्त हुने स्थिति आउने राजनीतिक विश्लेषकहरूको बुझाइ छ।
उनीहरू मिल्छन् पनि, कहिलेकाहीँ त्यस्तो नमिलेर पार्टी खत्तम सखा भएका पनि छन् हैन। उदाहरणको लागि पूर्व माओवादी भन्ने भने अहिले पनि धेरै गुटहरू भए जसका कारणले चाहिँ प्रचण्डको स्वतन्त्र पार्टी चाहिँ रहन चाहिँ गाह्रो भएपछि फेरि एमालेसँग चाहिँ त्यसको एकीकरण भयो हैन। मूलत दुईजना नेताहरूले त्यो पदका लागि बढी बार्गेनिङ गरेका कारणले बढी फुटहरू भएका छन्।
2074 को निर्वाचनपछि तत्कालीन नेकपा एमाले र माओवादी पार्टी बीच एकता भयो र नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भयो। निर्वाचनपछि 5 वर्षको जनादेश पाएको नेकपाको दुई तिहाईको बलियो सरकार छ। सरकार गठन भएको झण्डै 9 महिना बितेको छ, तर नेकपा भित्रको गुट उपगुटको लडाईँले सोचे जस्तो कुनै विकास हुन सकिरहेको देखिँदैन। यसको पछिल्लो उदाहरण सत्तापक्षकै शीर्ष नेताहरूले सरकारबारे गरिएको टिप्पणी र भाषणहरूले स्पष्ट पार्छ।
दुई तिहाई ल्याउन पनि दुईटा पार्टीसम्म हामी मिल्यौँ, अहिले त एकता नै गरिसक्यौँ। तर कतिपय सन्दर्भमा नेताहरूका स्वार्थहरू बाजिएका, रित्तो भाँडोहरू धेरै बजेको अनुभूति चाहिँ भएको छ। यी स्वार्थका यस्ता कुराहरूले सरकारलाई राम्रोसँग काम गर्न, पार्टीलाई पनि व्यवस्थित गर्न बल पुग्दैन।
2048 सालको आम निर्वाचनपछि पनि नेपाली कांग्रेसको नेतृत्वमा बहुमतको सरकार थियो। आन्तरिक गुटबन्दीकै कारण मध्यावधि चुनावमा जाँदा कांग्रेस प्रतिपक्षी दल हुन पुग्यो। अहिले प्रतिपक्षी दलकै रूपमा रहँदा पनि कांग्रेसभित्र गुट उपगुटका कारण पार्टीभित्र किचलो बढ्दो छ। महाधिवेशन बैठक पर धकेलिएको छ भने भातृ संगठनहरूको नेतृत्व चयनमा समस्या देखिएको छ। लामो समयपछि पार्टीको केन्द्रीय उपसभापतिमा पार्टी सभापतिले विजय कुमार गच्छेदारलाई मनोनित गर्दा पार्टीभित्र त्यसको व्यापक विरोध भएको देखिन्छ। अहिले सार्वजनिक रूपमा नेतृत्व तहबाट नै असन्तुष्टि व्यक्त भइरहेको छ।
बिल्कुलै कमजोर बनाएको छ। गुट उपगुटको लडाइँले विगतमा पनि कमजोर बनायो, पार्टी विभाजनसम्म पुर्यायो गुट उपगुटको लडाइँले, र अहिले पनि गुट उपगुटको लडाइँले कार्यकर्तामा निराशा बढाएको छ, चिन्ता बढाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा पुगेपछि आन्तरिक गुटबन्दीकै कारण तीन टुक्रा भएको छ। अहिले एकीकरणको लागि प्रयास गर्दैछ। फुटेर बनेको एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले ठूला दलको स्वार्थमा पर्दा आफ्नो पार्टीभित्र फुट आएको बताउनुहुन्छ।
संसदीय व्यवस्थाको टाइममा चाहिँ हामी जब तेस्रो शक्ति थियौँ त्यो बेलामा नेकपा माले र नेपाली काङ्ग्रेसले हामीलाई प्रयोग गरे। एउटा नेतालाई उचालिदिने, ल तिमीलाई प्रधानमन्त्री बनाइन्छु भन्ने, अनि उसले चाहिँ सरकार फाल्न कोसिस गर्ने भयो। अनि अर्को नेतालाई चाहिँ फेरि तिमीलाई प्रधानमन्त्री बनाइन्छु भने दुईटा हामीलाई जुदाएर प्रधानमन्त्री बनाइदिने जुदाएर हामी त्यसैको पछाडि लाग्यौँ। आफ्नो धरातल चाहिँ हामीले वास्तवमा चाहिँ जनताले के को लागि पठाएको थियो के भन्ने त्यो धरातल चाहिँ हामीले बिर्स्यौँ। त्यसले गर्दाखेरि हामी टुटेको हो।
अहिले नेपालमा नेकपाको दुई तिहाईको बलियो सरकार छ, जुन सरकारबाट आम नेपालीले देशमा विकास हुने र जनताले सुख पाउने ठूलो अपेक्षा गरेका छन्। समृद्ध नेपाल सुखी नेपालीको नारा यो सरकारले बोकेको छ। तर बिहानीले दिनको संकेत गर्छ भनेझैँ सरकार गठनको 8 महिनाको यो अवधिमा जनता आश्वस्त हुन सकिरहेका छैनन्। पार्टीभित्रको आन्तरिक कलहको कारण सरकार प्रभावकारी बन्न नसकेको स्पष्ट देखिन्छ। प्रमुख दलहरूको पछिल्लो अवस्थालाई हेर्दा न सत्ता पक्षले राम्रो काम गर्न सकेको देखिन्छ, न प्रतिपक्षी दलले नै सकेको छ। चरम गुटबन्दीको चंगुलमा प्रमुख दलका प्रमुख नेताहरू नै देखिन्छन्। यसको अन्त्य अब कहिले होला, सर्वसाधारणको मनमा उठ्ने प्रश्न हो यो। क्यामेरामा नवीन राणाका साथमा तेजना पण्डित, काठमाडौँ।